धेरै लामो नगराउने, रोकेर ट्याक्टर गराउने कि
ल ओके,
ठाडैमा गराउने, ठाडैमा
रेडी है।
ठाडैमा गराउने,
मैले मोबाइल छाडो गरेँ,
ठाडो।
छाडो पारेर आज हामीले आजको यात्रा चाहिँ हाम्रो जापानको, अनि बाटैमा अम्बा भेटिसक्नु भएको छ हाम्रो गणेश सरले।
यो अम्बा होइन, यो अम्बा चाहिँ होइन अहिले यो मङ्सिर लागेपछि यस्तो मिठो हुन्छ नि, कुरै नगरौँ है, धेरै मिठो।
अस्ति यो सन्ध्याको अम्बा भन्दा पनि लास्ट टाइम मिठो के, सन्ध्याको अम्बा खाएको त्योभन्दा पनि मिठो।
उसको घरमा पनि अम्बा राम्रै रहेछ।
हामी हिँडिसकेका छौँ। यहाँ कोदो चुट्ने मान्छेहरूसँग भेट्छौँ, हामी कुरा गर्छौँ एकछिन।
यहाँ कोदो टिप्ने सिजन चलिरहेको छ,
त्यो तोपैको गोला भन्ने गीत रे हिँडिसकेका छौँ।
यहाँ कोदोले मार्केट खाइसकेको छ।
Hello sir, hello.
हामी
हामी यतै अवलोकनमा।
अम्बा चाहिँ साह्रै मिठो रहेछ।
त्यो अम्बा मिठो छ,
के चाहिँ कान्छ? अनि तिमी के गर्दै हो त?
यहाँ कोदो कुन ठाउँ बनाएको?
कोदो टिप्दै हो?
टिपिसक्यो बाबु कोदो।
ए
त्यतापट्टि खै त अम्बा
यो अम्बा यति हो।
ए छ एउटा।
त्यो खाऊ
ल
हातमा माटो लागेको छ अनि।
खाऊ है ल, हात धोएर ल।
काम
ल त्यो हैँसी खोइ मुखा
खै त तिम्रो हँस्या खै?
हैँसी खोइ छोरी।
कोदो चुट्न होइन तिमी? त्यसले हो चुट्ने?
ए यसो अलिकति छ, कहाँ लगेर कुट्नु उहाँले, यसो कुटेर लान्छ होला यहीँ एक दुईवटा पाटाको।
ल
अहिलेको यो दुई दिनको पानीले कोदोलाई पुरै सुताइदियो,
कोदोको हालत बेहाल छ।
उठ्न पनि दिएन।
यहाँ ढालिसक्यो, खेतमै ढालिसकेको अवस्था।
तर आज पनि एकदमै रमाइलो हुनेवाला छ।
अस्तिको आएको र आजको आएको स्काईको कलर बेग्लै छ नि,
के अरे?
मौसमको फरक हुँदो रहेछ। एउटै सिन चाहिँ मौसम अनुसार फरक फरक देखिँदो रहेछ क्या।
पोहोर साल हामी यो के अरे यो कोदोको नल काट्ने बेला आएको थियौँ नि, याद छ होइन सर?
ठ्याक्क त्यही बेला आउन थालिसक्यो है सर। यो नल त के अरे माघतिर काट्ने होइन त।
अँ अहिले अब चाँडै काटेछ नि यो ढलेर। यहाँ पनि अम्बाको बोट हुँदैछ, फेरि यो हाम्रै लागि हो, अर्को वर्षको लागि होइन त सर? अब अहिले त्यहाँबाट सिधै माथि आउँदा है सर, माथि
ल
आज यो गाई यसरी यो कोदो टिपेर बोरा भइसकेका छन्। हामीले चाहिँ अब यहाँ आएर अम्बा छ एउटा,
छैन, एउटा थियो त्यही दिइहाल्यो।
दुईवटा अम्बा चाहिँ
तिन चारवटा त भाइले फालिदिए, हामीभन्दा धेरै त्यसले खाने भयो।
मैले दुईवटा टिपे पनि त्यति खान पाएँ। काम गर्ने कालु, म खाने भालु भइसक्यो।
मकै खाने भाइ चुतिया।
हो त्यो पुरै यस्तो यो रुखहरू वरिपरि भएर यस्तोमा हिँड्दाखेरि छुट्टै आनन्द आउँछ है त्यो है सर। पोहोर साल
अस्ति आउँदा त यो पातहरू थिएन नि त, सबै काटिसकेको थियो।
यो काटेर एकदमै थियो,
अब
अप्ठ्यारो छ है बिस्तारै आउनु।
जताततै हरियाली।
अब हामी पुगिसक्यौँ यता पाखामा। अब हामी यता फोटोहरू कैद गर्दैछौँ एकछिन होइन त सर? त्यसरी दायाँ बायाँ पनि हेर्दैछौँ। अनि फेरि त्यसपछि हामीले सुरु गर्दैछौँ, त्यो अहिले हामीले भन्न मिल्दैन।
के हो, ब्याट्री लो देखाउँछ त यहाँ।
अस्ति साउनमा पनि आएको बेला कस्तो हरियाली थियो यार। मेरो त्यहाँ के अरे उता मिनामिसको खेत रोप्न गएको थियो नि त्यतिखेरको भ्यू पनि खतरा थियो सर यार, हरियो थियो पुरै। अब हजुर चाहिँ छुट्नुभयो, तपाईँ आइदिएको भए झन् रमाइलो हुन्थ्यो। हजुरलाई हामीले एकदमै धेरै मिस गरिरहेको थियौँ। त्यसो गरेर पनि के गर्नु होइन
बेली फेरि प्रेग्नेन्ट भइसकेको छ र? हो?
हो नि, हिजो मैले देखेको।
ए
अब हामी आज यताबाट जाउँ नि त माथि। हामी अब आज चाहिँ हामीले बाटो मोडिसक्यौँ। यो बाटो मोडेर अब हामी कहाँ जान्छौँ भन्ने कुराको पनि अब अत्तो पत्तो अहिले छैन।
हाम्रो हाइकिङ साइकिङतिर जान लागि छाइसक्यो।
कुरो छ होइन सर, तर यो जङ्गलमा चाहिँ यो रुखहरू चाहिँ हुन नदिनु पऱ्यो क्या, यो है घाँस हुन दिएन यो रुखहरू भयो भने। त्यो भएर यहाँका जनताले के गर्न म आग्रह गर्छु भनेपछि यो चिराउनेको रुखहरूलाई लुट काटिदिँदा हुन्छ है। मेरो आग्रह चाहिँ त्यही हो, मेरो आग्रह चाहिँ त्यही हो। त्योभन्दा धेरै चाहिँ म अहिले बोलिनँ अहिलेलाई। तर यो ठाउँ चाहिँ एकदमै हामी चाहिँ सर एकदमै राम्रो ठाउँमा बसिरहेको छौँ होइन। बस्ने रुमबाट बाहिर निस्क्यो भने सिधै जङ्गल आउँछ। त्यो भएर हामीलाई घुम्न कसैको कुनै पनि गाउँलेहरूको अनुहार चाहिँ चाहिँदैन होइन त। त्यति भएपछि हामीलाई हल्का हल्का सहज हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब हामी फाइनल्ली एउटा यो सानो डाँडो छ, त्यो डाँडोमा आइपुग्यौँ।
अझै माथि जान्छौँ हामी।
अब यहाँबाट हाम्रो धेरै छ यात्रा। एउटा सानो डाँडो हो, यहाँबाट माथि हेर्दाखेरि खासै केही छैन। यो माथि डाँडो चाहिँ त्योभन्दा माथिपट्टि हो, त्यो के अरे प्लेन छ नि एउटा चौर क्या, यो छ नि यो बिचको डाँडो, त्यसको माथिपट्टि हो।
हो? जाऊँ जाऊँ,
Let's move है त गाइस,
let's move. तर गङ्गाराम सर आएको भए नि रमाइलो हुन्थ्यो होला,
त्यही हो, बोलाउनु त
तै पनि उहाँ नभए नि हामी रमाइलो गर्ने कोसिस।
कोसिसमा छौँ। रमाइलो हुन्छ सर, हामी जहिले आउँछौँ त्यहीले रमाइलो, जहाँ जान्छौँ त्यही रमाइलो, जहिले आउँछौँ त्यहीले रमाइलो।
त्यहीले रमाइलो ल।
कुरा त्यही हो। कुरोकानी गरे साध्य छैन होइन त। यो ठाउँमा सर बाघ पनि हुन्छ अरे है सर।
के अरे सर?
तपाईँ र म बाघसँग लड्न सक्ने क्षमता छ नि होइन?
लड्न त सक्दिनँ, गाँड चाहिँ लिन्छु साला, बाघको लात फर्काउने गरी।
सकिन्छ नि सर, के छ र गाह्रो। बाघलाई हामीले अरू केही नगरे पनि हाम्रो टार्गेट उसको घाँटीमा समात्ने हो होइन त।
हो,
यो त्यही हो सुरुको गाउँ, त्यहाँनिर छ नि उता, कुन घर हो ठ्याक्कै थाहा छैन, तर यही हो।
कसको गाउँ? सुदीपको? सुदीप यताबाट आउँछ र?
त्यहाँबाट आउँछ नि, त्यहाँबाट माथि जान्छ उता,
टाढा भएन र?
टाढा छ नि
अनि सौजन्यहरू?
त्यो त यही गाउँ, बिचरा टाढा छ यिनीहरूको घर होइन सर। माया पनि लाग्छ नि त होइन।
कसको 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 माया लाग्छ?
हामी बाटै बाटो जाउँ हो। यी नानी बाबुहरू माया लाग्छ नि, टाढाबाट हिँडेर आउँछन् है, लाग्छ यिनीहरूलाई कति गाह्रो भयो कि होला, यिनीहरूको यो पीडा हामीलाई बरु पऱ्यो।
नपरोस्, कहाँ पर्छ हामीलाई, हामीलाई नपरोस् त्यस्तो पीडा। उनीहरूले सकिरहेछ, हामी सक्दैनौँ। यो कुरो लाग्छ र?
त्यो यता आउनु भने लाग्दैन, एउटा साथी यो त कुरो होइन, त्यो त अर्को अब ठिक हुन्छ
लागोस्,
त्यही हो। एकछिन भित्र स्किप गरौँ। आहा कस्तो आवाज गर्ने यार होइन त।
आनन्द आयो त। छैन,
के छ ल चौधरी सरबाट पनि केही आओस्।
मैले कपाल काटेको छैन। गाउँको कसैले हेऱ्यो भने यो पुरानो भिडियो है, 2 वर्ष पुरानो भिडियो तपाईँ समक्ष लाइक एन्ड सब्सक्राइब गर्नु होला।
हाम्रो सर चाहिँ फुल लभर, फुल लभर,
डाँडाको फुल चाहिँ फुल लभर अनि फुल लभर पनि
मान्छेहरू अन्टी लभर हुन्छ, उहाँ फुल लभर है। फेरि
आन्टीहरूले अब गर्ने के त्यसो जिन्दगी। फुल टिपेँ मैले। अब
0.6मा गरेँ है सर मैले। यति भएपछि
रातितिर बुढीले गुड नाइट बेबी भनेपछि यही फोटो खिचेर पठाउँछु है, उसलाई पठाउनु पर्यो। अब हाँसै लाग्छ क्या सर। गुड नाइट बेबी
सरले फुल पनि टिपिसक्नुभयो। अब फुलको माया फुलैसँग के अरे सर, फुलको आँखा फुलैमा के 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 त्योभन्दा पछि के के हो मलाई थाहा छैन।
फुल छ मायाको। त्यही हाम्रो आँखा केटीमा, त्यो फुलको आँखा कहाँ हुन्छ थाहा छैन,
त्यही हो अब के हो। फुलको आँखा कहाँतिर छ थाहा, फुलको आँखा सूर्यतिर, हाम्रो आँखा केटीतिर, त्यही हो अब अन्तिम हो। त्यहाँभन्दा धेरै खासै भन्न सकिँदैन, तर भन्नेवाला पनि छैनौँ हामीहरू।
भन्न सकेनौँ। भिडियो अश्लील हुन जान्छ।
यस्तो राम्रो छ यहाँ डाँडा पाखाहरू है। आज हामी एक वर्षपछि होइन त सर यो ठाउँमा एक वर्षपछि आयौँ। तपाईँले हाम्रो बस्ने घर पनि देखाउँछु। ऊ हेर्नु है यहाँनिर हो हामीले बस्ने त्यही हो, तपाईँ देख्न सक्नुहुन्छ, त्यही हो हामी बस्ने है।
फुलहरू मुस्काउँछ
लो तर ठिक छ है, आजको मौसम पनि राम्रो छ, प्रकाशको किरण पनि आहा क्या दामी छ। यस्तै छ अब के गर्ने मौसम। चौधरी सर पनि अब एकदम आतुर भइसक्नु माथि जान, जाउँ त है बिस्तारै के
चातुर आतुर फातुर सबै भइसक्यो।
गर्ने।
बुढीसँग कुरा गरिरहेको मान्छेलाई यसरी उचालेर पुचालेर लिएर आइसक्नु भएको छ।
मैले ल्याएको है फेरि बिचरा ल्याइसकेको छु। अब सरले रिसाए पनि केही छैन भनेर ल्याएको मैले,
रिसाउन त किन रिसाउनु,
बिचरा रिस त उठ्छ होइन। अब म पनि भएको भए रिसाउँछ, मेरो अब बुढी पनि छैन, कोही छैन, जोइन छोरो फुट्या खोरो भन्थ्यो, त्यस्तै छ
भोजपुरीमा फिकिर है, हम लोग में फिकिर है,
है। हम अब हम भोजपुरी में बात करते हैं, हम भोजपुरी भी आता है, चौधरी भी आता है। इसका नाम क्या है पता है सर? इसका यहाँ इसका नाम है यहाँ उन्यु है।
कुछ पता नहीं हो।
अब हाँ उन्यु ये है, एकदम बढ़िया वाला उन्यु है। इसके काम, इसका काम ऐसी है। हमके तो कुछ कुछ
स्पेसल भिडियो बनाउँछु म।
ल 12 मिनट भयो, अब म ठ्याक्कै 13 मिनटमा बन्द गर्छु है यो भिडियो।